नमस्कार अनि हार्दिक स्वागत छ युट्युब मार्टको फाइन मोड च्यानलमा। यतिखेर हामी काठमाडौँको मुटुमा रहेको टुडिखेलमा रहेका छौँ। यहाँ थुप्रै मान्छेहरूको जमघट रहेको छ र सुरक्षा पनि एकदमै टाइट गरिएको छ। तपाईहरुलाई अचम्म लाग्न सक्छ किनकि यो टुडिखेलमा के भइरहेको छ, यो किन यो भिड आज यहाँ लागिरहेको छ, तपाई कतिजना साथीहरूलाई थाहा नहुन सक्छ। यो आज हामी यहाँ सुदूरपश्चिमको गौरा पर्व मनाउनको लागि यो टुडिखेलमा उपस्थित भएका छौँ र हामीले यो गौरा पर्वलाई लाइभ गर्ने भनेर युट्युब मार्टका साथीहरू यहाँ उपस्थित भएका छौँ। आज तपाईलाई यहाँ के के कार्यक्रम भइरहेको छ सम्पूर्ण कुराहरू तपाईहरुलाई प्रत्यक्ष देखाउने प्रयास गरिरहेका छौँ। आज 2074 साल भदौ 13 गते निकै नै घाम लागेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ निकै नै घाम छ। मान्छेहरू छाता ओढेर पनि यहाँ आएका छन्। भक्तजनहरू या आस्थावानहरू यहाँ निकै नै रमाइलो भएको छ। थुप्रै मान्छेहरू आएका छन् र आज यहाँ हाम्रा देशका प्रधानमन्त्री शेरबहादुर देउपा पनि आउने कार्यक्रम रहेको छ र कार्यक्रममा तपाईँ देख्न सक्नुहुन्छ थुप्रै मान्छेहरूको भिड रहेको छ। बाल बच्चादेखि लिएर वृद्ध महिलाहरू सम्पूर्ण यहाँ आएका छन्। निकै नै रमाइलो हुन्छ र यो सुदूरपश्चिमको यो गौरा पर्वमा एकदमै एक प्रकारको आफ्नै मौलिकता छ, आफ्नै यसको धर्म छ। यसमा तपाईको गौरामा पञ्चमीको दिन भिजाएको बिरुडा 5 प्रकारका अन्न हुन्छन् यो बिरुडामा र यसले पुज्ने गरिन्छ र आफूभन्दा ठुला मान्छेहरूबाट यो प्रसाद लगाएर ग्रहण गर्ने चलन समेत रहेको छ। यो भदौ शुक्ल अष्टमीमा दिनमा मनाइने गौरा पर्व उपमहेश्वर सहित दुबोको पूजा गरेर आज गौरा पर्व मनाउन लागि हो। गौरालाई यो क्षेत्रमा मानिसहरूले ऐतिहासिक मौलिक पर्वका रूपमा पनि लिने गरेका छन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी वर्षा ऋतुको भदौ महिनामा जल, जङ्गल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा पर्व सुरु भएको किंवदन्ती छ। यतातिर देख्न सक्नुहुन्छ स्टेजमा निकै नै सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको छ। थुप्रै सुदूरपश्चिमका गायक गायिकाहरू यहाँ उपस्थित भएका छन्। निकै नै रमाइलो भएको छ। दर्शकहरू घाममा पनि आफूलाई व्यवस्था गरेर घामको पनि बेपरवाह गरेर कतै साथीहरू छाता ओढेर यहाँ उपस्थित भएका छन्। देउडा कार्यक्रम पनि रहने गर्छ यहाँ र अहिले कार्यक्रमको सुरुवातमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा आउने कार्यक्रम रहेको छ र उहाँ आउनुभन्दा अगाडि थुप्रै कलाकारहरू यहाँ स्टेजमा गीत गाइरहेका छन्, तपाईँ सुन्न सक्नुहुन्छ। र यो गौरा पर्व निकै नै रमाइलो र एकदमै फरक किसिमको संस्कृति बोकेको एकदमै फरक किसिमको पर्व रहेको भनाइ छ। देख्नुहोस् टुडिखेलमा निकै नै राम्रो घाँस भएको छ। यहाँ निकै नै बस्नको लागि पनि रमाइलो रहेको छ। थुप्रै मान्छेहरू यहाँ उभिएर गौरा पर्वको रमाइलो लिइरहेका छन्। आफ्ना आफन्तहरू साथीहरू धेरै महिना धेरै वर्षपछि यहाँ भेट्ने पनि गरेका छन्। प्राय यो पर्व सुदूरपश्चिमका व्यक्तिहरू मान्छेहरूले मनाउने गरेका छन् र पनि संसारमा नेपालका विभिन्न कुनामा रहेका साथीहरू, काठमाडौँमा रहेका 75 जिल्लाका मान्छेहरू आएर यहाँ गौरामा सामेल हुने गरेको पाइन्छ। सुदूरपश्चिमका पूर्व मन्त्रीहरू सभासदहरू र व्यक्तित्वहरू, ठुलो कलाकारहरू, बिजनेसम्यानहरू यहाँ उपस्थित भएका छन्। उहाँहरूलाई सम्मान कार्यक्रम पनि रहेको छ र यो कार्यक्रममा थुप्रै ठाउँबाट व्यक्तिहरू यो रमाइलो हेर्न आएका छन्, देउडा हेर्न आएका छन्। थुप्रै मिडियाकर्मीहरू यहाँ उपस्थित भएका छन्। तपाईँ देख्न सक्नुहुन्छ टुडिखेलमा थुप्रै मान्छेहरूको भिड रहेको छ। तपाईँ यो छेउमा देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका बिजनेस बेच्नेहरू साथीहरू पनि यहाँ उपस्थित भएका छन् र यहाँ आफ्नै प्रकारको एउटा रमाइलो रहेको छ, जुन रमाइलो तपाईँले हेरिराख्नु भएको छ। हामी अझै पनि अगाडि बढ्न चाहन्छौँ।
कति दिनको पर्व नि?
प्रत्येक वर्ष चाहिँ योपालि पनि गौराको निकै नै रोचक रमाइलो रहेको छ र एकदमै मान्छेहरू उत्सुकताका साथ यहाँ आएका छन् र आज सार्वजनिक बिदा पनि घोषणा गरिएको छ। र यहाँ देउडा खेल्न आएका दर्शकहरू र यो सुदूरपश्चिमका थुप्रै साथीहरू यहाँ देख्न सक्नुहुन्छ। यता यतिखेर एसएम कलेजले यहाँ पानीको व्यवस्था पनि राखेको छ। यहाँ उपस्थित दर्शकहरूको लागि पानीको व्यवस्था गर्नुभएको छ एसएम कलेजले। र यहाँ थुप्रै मान्छेको भिड देखिरहेको छ। यहाँ विभिन्न प्रकारको धार्मिक आस्था बोकेका व्यक्तिहरू र यो एकमा आफैमा छुट्टै धार्मिक आस्था बोकेको पर्वको रूपमा लिइन्छ गौरा पर्व।
मिलाएन डाक्टर साहबबाट पनि फरवर्ड होला तपाईँको, तर अब यो तुरन्तै चाहिँ नि के अरे एकछिन भेटिहाल्नु भनेर भन्ने थियो। म यहाँ टोलमा छु सर, यो काम चाहिँ उ गरिदिनु होला भनेर हुन्छ हुन्छ, म एउटा उहिले उ गरिसकेँ,
देख्नुहुन्छ यहाँ थुप्रै पार्किङमा ठाउँ पनि एकदमै प्याक भइसकेको छ। गाडीहरू, बाइकहरू, मान्छेहरू देख्न सक्नुहुन्छ। एकदमै घाम चर्को लागिरहेको छ, बादल पनि लागिरहेको छ र पनि मान्छेहरू आउने क्रम जारी रहेको छ। र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा आउने को उपस्थिति पनि हुने जानकारी गराउनु भएको छ हामीलाई। र उहाँको उपस्थित भएपछि उहाँको कार्यक्रम पनि हामी तपाईँहरूमाझ देखाउनेछौँ। हामी आशा गर्छौँ उहाँलाई पनि तपाईँहरूमाझ देखाउने प्रयास गर्नेछौँ। निकै नै भिड छ, उहाँसम्म पुग्न कतिको हामीलाई साम्य हुन्छौँ हामी, त्यो हामी प्रयास गर्नेछौँ। निकै नै रमाइलो भएको छ टुडिखेलको यो चौर, तपाईँ देख्न सक्नुहुन्छ। निकै नै सुन्दर घाँसले सजिएको छ। त्यहीँ गाडीहरू, बाइकहरू यहाँ पार्किङ गरिएका छन्। ओके, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा आइसक्नु भएको छ। सुरक्षा एकदमै कडा गरिएको छ, देख्न सक्नुहुन्छ। उहाँ आउनुभएको गाडी यतातिर राखिएको छ, सुरक्षाकर्मीहरू यता छन् र कार्यक्रममा सुदूरपश्चिममा विभिन्न क्षेत्रबाट जित्नुभएका सभासदहरू उहाँहरूको आफ्नो मन्तव्य राख्दैछन्, मन्त्रीहरू आफ्नो मन्तव्य राख्दैछन्, आफ्नो कला प्रस्तुत गर्ने कलाकारहरू यहाँ उपस्थित भएका छन्। तपाईँ त्यो छेउतिर देख्न सक्नुहुन्छ सम्माननीय प्रधानमन्त्री आइसक्नु भएको छ। उहाँको आउनुभएको गाडीहरू यता छेउतिर छ, दर्शकहरू उहाँलाई हेरिरहेका छन्। र कार्यक्रममा पूर्व मन्त्री, निवर्तमान मन्त्री, सभासदहरूले आफ्नो मन्तव्य राख्ने कार्यक्रम रहेको छ।
समुन्नति दिन सकोस्, हामी सबैले सहकार्य गरेर यो मुलुकको समृद्धि र विकासमा लैजान सकोस्, यति आग्रह गर्दै आजको यो संस्कृतिको पावन अवसरमा मैले गीत गाउन जानेको छैन।
यता छेउतिर देख्न सक्नुहुन्छ शेरबहादुर देउपाजी बस्नुभएको छ र यो कार्यक्रममा आफ्नो भाषण गरेका छन्। देख्नुहुन्छ सक्नुहुन्छ गर्मी एकदमै बढेको छ, घाम बादल लागे पनि लागिरहेको छ, तर पनि एकदमै गर्मी भएको महसुस हामी गरिरहेका छौँ। एकदमै घाम लागेको छ र पनि दर्शकहरूमा आफ्नो प्रकारको हौसला उत्साह यहाँ जागिएको छ। हामीलाई पनि एकदमै खुसी लागिरहेको छ। यो भिडमा हामी पनि छौँ। सुदूरपश्चिमको यो महान पर्व गौरा पर्व हामी भव्य र सभ्य तरिकाले मनाउने प्रयास गरिरहेका छौँ र तपाईँहरूमाझ यो लाइभ भिडियो प्रस्तुत गर्ने गरेका प्रयास जमर्को गरिरहेका छौँ।
र यहाँ म पनि धेरै भन्ने पक्षमा छैन। संस्कृति भन्ने बित्तिकै मानव सभ्यताको पहिचान दिन्छ। यदि मानव सभ्यताको अर्थ उसलाई थाहा छ भने संस्कृति के हो भन्ने कुरा, संस्कृतिको महत्त्व त्यो व्यक्तिले बोध गरेको छ। संस्कृति भनेको राष्ट्रियता हो। हामी संस्कृतिप्रति माया गर्छौँ, हामीले गर्व गर्छौँ। त्यसो हुँदा हाम्रो आफ्नो लोक संस्कृतिको संरक्षण गर्नका लागि यस संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र अहिलेको संस्था, अहिलेको यो जुन प्रकारको संस्कृति छ, हाम्रो संस्कृति लोप हुँदै र अहिलेको उत्तर आधुनिकतावादी संस्कृति क्रमशः स्थापित हुने सम्भावना देखिएको छ। त्यसो हुँदा यो हाम्रो लोक संस्कृतिको संरक्षण गर्नका लागि हामी सबै लाग्न जरुरी चाहिँ छ। र त्यसपछि यहाँ जब हामीसँग संस्कृति बुझेका हुन्छौँ, त्यसपछि हामीले सभ्यता बुझेका हुन्छौँ, मानव सभ्यता।
र देशप्रेमी साथीहरू पनि यहाँ उपस्थित छन्। सुदूरपश्चिमको यो महान पर्वमा नेपालको झन्डा देख्न सक्नुहुन्छ। यता छेउतिर मान्छेहरू यहाँ क्रमशः झन्डा उठाउँदै फोटो खिच्ने खिचिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। र सुदूरपश्चिमको यो गौरा पर्वको एउटा छुट्टै रमाइलो छ, एउटा छुट्टै आस्था छ, एउटा छुट्टै प्रकारको सेलिब्रेसन गर्ने तरिका छ। यहाँ देख्न सक्नुहुन्छ थुप्रै महिला दिदीबहिनीहरू यहाँ देउडा खेलिरहेका छन्। यसलाई देउडा भनिन्छ। उनीहरूले आफ्नै प्रकारको गीत हुन्छ, यसरी यो पर्व मनाउने गर्छन्। यहाँ दर्शकहरू आउने जाने क्रम खचाखच भरिरहेको छ, भइरहेको छ र यतिखेर मञ्चतिर प्रोग्राम चलिरहेको छ। मन्त्रीहरू, प्रधानमन्त्रीहरू आफ्नो प्रकारको भाषण, आफ्नो मन्तव्यहरू, शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ भने यतातिर हाम्रो सुदूरपश्चिमको महिला दिदीबहिनीहरू देउडा खेलिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ।
निकै नै सुन्दर दृश्य देखिएको छ टुडिखेल। आज रङ्गिएको छ टुडिखेल। सुदूरपश्चिमको महान पर्व गौरा पर्वले रङ्ग्याएको छ। यति छेउतिरबाट हामी देख्न सक्छौँ।
आउँछ अरे अफिसमा। अफिसमा छ?
पानी पर्ला जस्तो पनि भएको छ र पनि घाम लागिरहेको छ।
मलाई हिजो मेसेज गरेको थियो, साँझ आउनु होला है भनेर।
यहाँ छाता उडेको तपाईँ देख्न सक्नुहुन्छ। घामबाट बच्नुको लागि थुप्रै साथीहरूले छाता उडिराख्नु भएको छ।
मलाई चाहिँ मान्यता हो।
बुढादेखि बच्चासम्म सम्पूर्ण महिला, वृद्ध, महिला दिदीबहिनीहरू यहाँ उपस्थित रहेका छन्।
मेरो मान्यता त्यही हो।
काठमाडौँ महलको अगाडि रहेको यो टुडिखेलको यो छेउमा हामी अहिले रहेका छौँ। तपाईँहरूलाई यो कार्यक्रमको बारेमा जानकारी दिन पाइरहँदा खुसी महसुस पनि गरिरहेका छु। उतातिर देख्न सक्नुहुन्छ स्टेजहरू सजिएका छन्, त्यहाँ पसलहरू पनि रहेका छन् जहाँ सुदूरपश्चिमका खानेकुराहरू देखेर त्यहाँको संस्कृति, त्यहाँको लोकेसन, ठाउँको बारेमा प्रचारको लागि यहाँ थुप्रै स्टलहरू राखिएका छन्।
ल।
है बुढा थाहा नै थिएँ त मैले मिलाएको लाग्दैन होला, बिजी भन्छ। यत्रो मान्छे आएको ठाउँमा कहाँ लाग्छ, नेटवर्क हुनु पऱ्यो नि त।
महिना महिना।
समूहका सदस्य डम्बर कुमारी रेग्मी, यस्तै गरेर करुणा शाही ज्यूलाई म।
र तपाईँलाई एकचोटि म देखाउन चाहन्छु बिरुवा, यो पाँचवटा अन्नहरू मिलाएर बनाएको बिरुवा हुन्छ। यसलाई आजको दिन स्पेसल यो प्रसादको रूपमा लिने गर्छन्। आफूभन्दा ठुला व्यक्तिसँग यसको टिका लगाएर यसलाई ग्रहण गर्ने गर्छन्। यो एउटा धार्मिक आस्था रहेको छ र यो एकदमै यसलाई बिरुवा भनेर भन्ने गर्छन् र यसले पूजा गर्ने गर्छन्। र यतिखेर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा यहाँबाट बिदा भइसक्नु भएको छ। कार्यक्रममा उहाँले आफ्नो मन्तव्य, आफ्नो शुभकामना सुदूरपश्चिमवासीहरूलाई गौरव पर्वको शुभकामना दिएर जानुभएको छ। देख्न सक्नुहुन्छ निकै नै सुरक्षा टाइट गरिएको छ। यहाँ दर्शकहरूको पनि निकै नै जम्माजम्मी छ, निकै नै खचाखच छन्। र सुदूरपश्चिमको महान चाड एक प्रकारले आफ्नै मौलिकता बोकेको छ, एकदम आफ्नै तरिकाले मनाइने गरिन्छ। यो सुदूरपश्चिमको गौरा पर्वलाई सबैले बचाउनुपर्छ। सुदूरपश्चिमको एउटा छुट्टै पर्व हो र हाम्रो युट्युब मार्टको तर्फबाट पनि सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई र सम्पूर्ण गौरा पर्वप्रति आस्था राख्ने सम्पूर्ण साथीहरूलाई हाम्रो हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र आजको लाइभबाट बिदा हुन्छु। यदि तपाईँलाई यस्ता यस्तै भिडियोहरू विभिन्न जानकारीहरूको लागि अपडेट रहन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। आजको लागि यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन्छु। फेरि भेट्ने बाचा गर्दै धन्यवाद।